युट्युबमा रहनुभएका दर्शक श्रोता महानुभावहरूलाई म जनार्दन जागरुक हार्दिक स्वागत गर्दछु। यतिखेर म कविताका केही श्रृङ्खलाहरू लिएर उपस्थित भएको छु। मेरो पहिलो कविताको शीर्षक छ मुर्दाहरू। मुर्दाहरूको बस्तीमा थुप्रै मुर्दाहरू यतिखेर मुर्दाहरूकै मलामी गइरहेछन्। मुर्दाहरूको बस्तीमा थुप्रै मुर्दाहरू यतिखेर मुर्दाहरूकै मलामी गइरहेछन्। मुर्दाहरू अघि अघि छन्, पछि पछि मुर्दाका मुर्दा मलामीहरू छन्। मुर्दाहरूको बस्तीमा थुप्रै मुर्दाहरू यतिखेर मुर्दाहरूकै मलामी गइरहेछन्। मुर्दाहरू अघि अघि छन्, पछि पछि मुर्दाका मुर्दा मलामीहरू छन्। शताब्दीौंदेखि मुर्दाहरू बन्दुकको नालबाट छुटेको गोली झैँ एकै ठाउँमा स्थिर छन्। मुर्दाहरू न त भूत बनेर कसैलाई तर्साउँछन्। शताब्दीौंदेखि मुर्दाहरू बन्दुकको नालबाट छुटेको गोली झैँ एकै ठाउँमा स्थिर छन्। मुर्दाहरू न त भूत बनेर कसैलाई तर्साउँछन्। विरोधमा कालो झण्डा लहलहराउँदा पनि मुर्दाहरू उठ्दैनन्। सिङ्गो धरतीकै बोझ बनेका मुर्दाहरू केवल खान्छन् मात्रै र डकारमा परिणत गर्छन्। मुर्दाहरूका कुनै आरोहण छैनन्, शिखरहरू छैनन्, सगरमाथा उनीहरूको अस्तित्वमै छैन। मुर्दाहरू नेपोलियन र हिटलर बुझ्दैनन्, शुक्रराज र गङ्गालाल चिन्दैनन्। मुर्दाका कुनै आरोहण छैनन्, शिखरहरू छैनन्, सगरमाथा उनीहरूको अस्तित्वमै छैन। मुर्दाहरू नेपोलियन र हिटलर बुझ्दैनन्, शुक्रराज र गङ्गालाल चिन्दैनन्। त्यसैले मुर्दाहरू लडे पनि त्यही छन्, बौरिए पनि त्यही छन्। मुर्दाहरू हिँडे पनि उनीहरूका कुनै गन्तव्य छैनन्। मुर्दाहरू समाज, दुनियाँ र राष्ट्रको अस्तित्वमै छैनन्। त्यसैले मुर्दाहरू लडे पनि त्यही छन्, बौरिए पनि त्यही छन्। मुर्दाहरू हिँडे पनि उनीहरूका कुनै गन्तव्य छैनन्। मुर्दाहरू समाज, दुनियाँ र राष्ट्रको अस्तित्वमै छैनन्। मुर्दाहरू धरतीकै अभिशाप हुन्। त्यसैले होसियार, कोही मुर्दा नबनुन्, आफ्नो लक्ष्य भत्काउँदै स्वयं नै चिहान नखनुन्। त्यसैले होसियार, कोही मुर्दा नबनुन्, आफ्नो लक्ष्य भत्काउँदै स्वयं नै चिहान नखनुन्। धन्यवाद। मेरो दोस्रो कविताको शीर्षक छ आदि मानव। वरिपरि उराठ बस्तीहरू र ती कलेटी परेका ओठहरू, तिर्खा र अतृप्तिको भिलभित्र कोशी र कर्णाली आफैभित्र बग्दा रहेछन्। वरिपरि उराठ बस्तीहरू र ती कलेटी परेका ओठहरू, तिर्खा र अतृप्तिको भिलभित्र कोशी र कर्णाली आफैभित्र बग्दा रहेछन्। फटिक झैँ देखिने आँखाहरू र छिया छिया भएका मनहरू आफै हलो बन्दै स्वयं नै हलो चलाउँदा रहेछन्। फटिक झैँ देखिने आँखाहरू र छिया छिया भएका मनहरू आफै हलो बन्दै स्वयं नै हलो चलाउँदा रहेछन्। हाड र खप्पर अनि मात्र मात्र मांसपिण्डहरूको संयोजन भएको एउटा आदि मानव झैँ लाग्ने तिनीहरू सुन्दर र सुकिला बस्तीहरूमाझ केवल लाखे झैँ देखिँदा रहेछन्। हाड र खप्पर अनि मात्र मांसपिण्डहरूको संयोजन भएको एउटा आदि मानव झैँ लाग्ने तिनीहरू सुन्दर र सुकिला बस्तीहरूमाझ केवल लाखे झैँ देखिँदा रहेछन्। गहिरो इनारमा अझै पानी मागिरहे जस्तो नगर वधुका विभत्स वस्त्र झैँ त्याज्य तिनीहरू आफ्नो इतिहास आफै कुल्ची हिँड्दै कठै यस धराधामबाट दुःखका साथ मेटिँदा रहेछन्। उराठ बस्तीहरूमा भेटिँदा रहेछन्, उराठ बस्तीहरूमा भेटिँदा रहेछन्। मेरो तेस्रो कविताको शीर्षक छ जीवन युद्ध। बाफिँदै गरेका पानीहरू यतिखेर माथि माथि जाँदछन्। पानी कणकणमा अनुवाद भएको छ। तल हुँदा तल तलै बग्ने पानी पनि सूर्यको प्रचण्ड राप पर्दा विद्रोहमा जुरुक्क उठ्दै माथि माथि जाँदछन् र प्रतिशोधमा माथिबाटै असिना वृष्टि गर्दछन्। बाफिँदै गरेका पानीहरू यतिखेर माथि माथि जाँदछन्। पानी कणकणमा अनुवाद भएको छ। तल हुँदा तल तलै बग्ने पानी पनि सूर्यको प्रचण्ड राप पर्दा विद्रोहमा जुरुक्क उठ्दै माथि माथि जाँदछन् र प्रतिशोधमा माथिबाटै असिना वृष्टि गर्दछन्। स्याल यतिखेर झाडीबाटै बाहिरिएको छ। फुलका हाँगाहरू झरिरहेछन्। फुल घोप्टो परेको छ। स्याल यतिखेर झाडीबाटै बाहिरिएको छ। फुलका हाँगाहरू झरिरहेछन्। फुल घोप्टो परेको छ। साँडेहरू डुक्राउन थालेका छन्।
घामलाई चुनौती पानीले दिइरहेछ, पानीलाई थप्पड घामको परिरहेछ। पृथ्वी समरभूमि हो, जीवन युद्ध हो। घामलाई चुनौती पानीले दिइरहेछ, पानीलाई थप्पड घामको परिरहेछ। पृथ्वी समरभूमि हो, जीवन युद्ध हो। कुरुक्षेत्र घाम र पानीबीच चलिरहेछ। त्यहाँ अर्जुनका वायव्यास्त्र छैनन् र न त रथ र सारथी कृष्ण नै छन्। भीष्म छैनन् त्यहाँ र न त नुनको सोझो गर्नु पर्ने नै छ तिनले। त्यहाँ त मात्र घाम र पानीको मौन जेहाद छेडिएको छ, युद्ध छ, जीवन मरण छ। फूलहरू मौन छन्, द्रष्टा बनी दृष्टि दिइरहेछन्। जीवन पनि आफैमा एक युद्ध हो, जन्मनु पनि युद्ध, मर्नु झनै युद्ध। युद्ध वरिपरि छन्, जताततै छन्। कर्मक्षेत्र युद्ध हो, समरभूमि युद्ध, प्रेममा युद्ध छ र यतिखेर नियति आफूलाई हराउन पहाडबाटै ठुला ठुला चट्टानहरू छाडिरहेछन्। समय अनुकूलता र प्रतिकूलताका बीच पनि युद्ध छेडिएको छ, जिहाद छेडिएको छ। बाटामा धुलाहरू उडेका छन् र माथि माथि पुग्न नपाई हठात धुलामै झरेका छन् र पुनः पुनः चढ्ने दुष्प्रयास गर्दछन्। त्यसैले तिम्रो जीवन पनि एक पर्याय युद्ध। तब त जुध तिमी पनि भाले वास्तामै कुद अनि तब त जुध तिमी पनि भालेहरू वास्तामै कुद। धन्यवाद। मेरो चौथो कविताको शीर्षक छ कुबेला। ढाँचा फाट्छन्, धरतीहरू चिरिन्छन्, नागहरू जमिनमाथि सलबलाउँछन्, नरबाँदरहरू सडक, बस्ती र नदी किनार हुँदै यत्र तत्र छरिन्छन् र आतङ्कमा डढेका आवाजहरू निकाल्छन्। ढाँचा फाट्छन्, धरतीहरू चिरिन्छन्, नागहरू जमिनमाथि सलबलाउँछन्, नरबाँदरहरू सडक, बस्ती र नदी किनार हुँदै यत्र तत्र छरिन्छन् र आतङ्कमा डढेका आवाजहरू निकाल्छन्। पापहरू बढेका छन् र त धरती चिरा चिरामा विभक्त छ। रुखहरू ढल्दैछन्, सृजनाको बत्ती निभेको छ। तातो काखमा सुतेका बच्चाहरू पनि कहालिन थालेका छन्, डाको छुटिरहेछ। पापहरू बढेका छन् र त धरती चिरा चिरामा विभक्त छ। रुखहरू ढल्दैछन्, सृजनाको बत्ती निभेको छ। तातो काखमा सुतेका बच्चाहरू पनि कहालिन थालेका छन्, डाको छुटिरहेछ। आगोले बल्न छोडिसक्यो, मात्र निसासिँदै रुमल्लिएका धुवाहरू हतारिँदै झ्याल ढोकाहरूबाट बाहिरिएका छन्। पिपल बोटका बट वृक्षहरू पनि ट्युमर झैँ लहरिएका जराका जराहरू जरै समेत आन्दोलित भएका छन्। आगोले बल्न छोडिसक्यो, मात्र निसासिँदै रुमल्लिएका धुवाहरू हतारिँदै झ्याल ढोकाहरूबाट बाहिरिएका छन्। पिपल बोटका बट वृक्षहरू पनि ट्युमर झैँ लहरिएका जराका जराहरू जरै समेत आन्दोलित भएका छन्, आक्रोशित भएका छन् र तेस्रो जनआन्दोलनको घोषणा गर्दैछन्। भकाभक सडक किनारमा मर्दैछन्, भकाभक सडक किनारमा मर्दैछन्। धन्यवाद। मेरो पाँचौं कविताको शीर्षक छ सुझाव। दृढ तपस्वीको तपस्या जस्तो हो जीवन, खरायो र कछुवाको रेस जस्तो हो जीवन। इन्द्रियहरू समेट्नुपर्छ, लक्ष्यमा पुग्न सजिलो छैन। वरिपरि आगो नै आगो बलिरहन्छन् र तिमी आगोदेखि डराउनुहुन्न, आगो पार गर्दै अघि बढ्नुपर्छ तिमीले। दृढ तपस्वीको तपस्या जस्तो हो जीवन, खरायो र कछुवाको रेस जस्तो हो जीवन। इन्द्रियहरू समेट्नुपर्छ, लक्ष्यमा पुग्न सजिलो छैन। वरिपरि आगो नै आगो बलिरहन्छन् र तिमी आगोदेखि डराउनुहुन्न, आगो पार गर्दै अघि बढ्नुपर्छ तिमीले। तिमी त योगी बन्नुपर्छ, किनकि योगीहरू एउटै विषयमा एकाग्र भइरहन्छन्। तिमी त योगी बन्नुपर्छ, किनकि योगीहरू एउटै विषयमा एकाग्र भइरहन्छन् र सफलता पनि उनीहरूकै झोलीमा पर्ने गर्छन्। त्यसैले कतै हिउँसँग जुझ्नुपर्छ तिमी, कतै चट्टानसँगै टक्राउनु पर्छ तिमीले। कि यात्रा नथाल्नु नै बेस, थालिसकेपछि त यात्रा अविराम चालिरहनुपर्छ। कि यात्रा नथाल्नु नै बेस, थालिसकेपछि त यात्रा अविराम चालिरहनुपर्छ भन्नेहरूले नाना भाँती भन्नेछन् तिमीलाई, तर तिमीले कान थुन्नुपर्छ। घोडालाई याल लगाए जस्तै तिमीले दायाँ बायाँ केही हेर्नुहुन्न, कतै अल्मलिनु हुँदैन, कसैको कुरा सुन्नु हुँदैन। सर्पहरू तिम्रो लक्ष्य बिथोल्न तिमीलाई नै डस्न बाटोमा फणा तेर्साइरहन्छन्। तिमी होसियार होसियार बन्नुपर्छ। घोच्ने पत्थरहरू लक्ष्य बिथोल्न तिम्रै प्रतीक्षामा तिखिँदै बसेका हुन्छन् मार्गमा।
परिआए रगतै झार्दै तिमी अघि बढ्नुपर्छ। जति पटक झर्छौ त्यति नै पटक चढ्नुपर्छ। निश्चिन्त अघि अघि बढ्नुपर्छ, निश्चिन्त अघि अघि बढ्नुपर्छ। धन्यवाद।